अहिले पनि बोल्दाखेरि मित्र राष्ट्रहरूको कुरा गर्छौँ, त्यसको राजनीतिक आर्थिक पक्षको कुरा गर्छौँ। भारत र चाइनाको, भारत र चाइना आर्थिक रूपले समृद्ध भइरहेछ। नेपालमा पनि प्रजातन्त्र त्यही बेला आयो, 2007 साल फाल्गुन 7 गते। हामी हाई स्कुलमा पढ्दाखेरि पनि प्रजातन्त्र दिवस मनाउँथ्यौँ। प्रजातन्त्रको अर्थ के हो? महत्त्वपूर्ण बुझ्नुपर्ने विषय। यहाँ थुप्रै विज्ञजीहरू आउनुभएछ। यहाँ यो कार्यक्रमबाट हामीलाई बुझ्नुपर्ने महत्त्वपूर्ण विषय भनेको प्रजातन्त्रको अर्थ के हो? प्रजातन्त्रको अर्थ मलाई बुझेसम्म समानता हो, स्वतन्त्रता हो, विभेदरहित समाजको निर्माण हो। जहाँ यी कुराहरू छन् त्यो समृद्धिको बाटोमा छ, समृद्ध भइसकेछ। डेनमार्क हेर्नु, स्विजरल्यान्ड हेर्नु, यही लामो फर्मुला छैन त्यहाँ, यही हो, विभेदरहित समाजको निर्माण हो, स्वतन्त्रता हो। स्वतन्त्रता त मेन हतियार यो प्रकारको विषयवस्तुहरूसँग जोडिन्छ। त्यहाँ वाक स्वतन्त्रता हो र विभेदरहित समाजको निर्माण हो, समृद्धि छ। विकासको यसरी पनि आधार बुझ्दाखेरि आर्थिक पक्ष नै हो र आर्थिक पक्ष महत्त्वपूर्ण आधार भनेको शिक्षा हो, स्वास्थ्य हो, कृषि हो, यातायात हो। हाम्रो देशको सन्दर्भमा चाहे संसारैको सन्दर्भमा भन्दाखेरि ऊर्जा हो। हामीसँग 82,000 मेगावाट क्षमता भएको देश राणाकालीनमा यसको सर्वे भयो, अंग्रेजले नै सर्वे गरे र अहिले भएको देश जोसँग ऊर्जा छ त्यो देश समृद्ध छ। हामीसँग छ, हामी किन छैन? के हो भने यही हो प्रजातन्त्रको डिफरेन्ट मोडेलहरू, आफ्नो कन्सेप्टले दिएको मोडेल, आफ्नो चाहना अनुसारको मोडेल, जनताको भावना नबुझ्न सकेर दिएको मोडेल। अहिलेको आफ्ना पुर्खाहरूको यही 7 सालदेखि अहिलेको अवस्था हेर्दाखेरि मलाई फरक लागेको छैन। यहाँ थुप्रै अनुभवी पत्रकार साथीहरू र विज्ञहरू बस्नु भएको छ। 2017 साल पुस 1 गतेको मोडेल र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मोडेलमा यदि तुलना गर्नुहुन्छ भने धेरै मलाई फरक लागेको छैन। म जहाँबाट पनि भन्छु, म सदनको रोस्टमबाट पनि भन्छु, पञ्चायती मोडेल प्रस्तुत हुँदाखेरि राजा महेन्द्रले ल्याउँदाखेरि 75 जिल्ला थियो, 14 अञ्चल, 5 विकास क्षेत्र, यही मोडेलमा गएको थियो। यो प्रदेश सरकार होइन, यो निकाय हो। निकाय भनेर मैले रोस्टमबाट सायद यो रेकर्ड तपाईँहरूसँग होला, मैले सभामुखलाई कोट गरेर भनेको थिएँ, प्रदेश नम्बर 2 को सरकारको बोर्ड हटाइदिनुहोस्, सभामुख महोदय निकाय लेखिदिनुहोस्। यहाँ जोसँग शासन प्रशासन हुँदैन त्यो सरकार हुँदैन। राजा महेन्द्रले पनि यस्तै मोडेल दिएको थियो, पञ्चायती मोडेल, 75 जिल्ला, 14 अञ्चल, 5 विकास क्षेत्र र सिंहदरबार केन्द्रित एउटा के भन्छ भने सत्ता सञ्चालन गर्ने सरकार। अहिलेको व्यवस्थामा र त्यो व्यवस्थामा कतिको फरक छ? मलाई लाग्दैन फरक छ। जनसङ्ख्या बढ्यो, 5बाट 7 विकास क्षेत्र भयो, 75 जिल्लाबाट 77 जिल्ला भयो। के त्यहाँको आन्तरिक मामला मन्त्रीजीलाई गएर सोध्नुहोस् त, तपाईँको मातहतमा यहाँको सिडिओ छ, एसपी छ? छैन। सबै थाहा होला तपाईँहरूलाई। त्यसैले मलाई लाग्छ यो मोडेल भन्दा फरकको लगायत सबले उठाइरहेछ कि संविधान संशोधन हुनुपर्छ। हामी बराबर उठाउँछौँ। आर्थिक पार्टकै कुरा गर्दाखेरि अर्थको विनियोजन गर्दाखेरि सिंहदरबारमा हुँदाखेरि त्यहाँ कति दिन्छ? 15%मा 7वटा प्रदेश सरकार र 15%मा 753 स्थानीय सरकार, यानि 760 सरकार 30%मा र सिंहदरबार केन्द्रित सरकार 70%मा। त्यही नै हो। अनि भन्छ हामी दिन्छौँ। र जिल्ला विकास हुँदा पनि दिन्थ्यो बहुदलकालीन सरकारले जिल्ला विकासलाई, तर त्यसको स्वतन्त्रता थिएन। सरकारमा भएर पनि, नेतृत्व गरेर पनि, मलाई लाग्छ प्रदेश नम्बर 2 मात्रै होइन, यो सातै प्रदेश र 753 स्थानीय पालिकालाई त्यो सन्तुष्टि छैन। स्थानीय सरकार भनेको त गाउँ गाउँमा सिंहदरबारको नारालाई अगाडि बढाउनु हो। अस्ति मलाई सर्लाहीको एउटा पालिकाको मेयर साहेब आउनुभएको थियो खानेपानीको डिमान्डको लागि, अनि उहाँ सिंहदरबार पुगेर त्यहाँबाट फर्केर प्रदेशबाट सिफारिस चाहियो भन्नुभयो। सिफारिस गर्ने मेरो कुनै राइटै छैन, तैपनि लेख्नुपर्छ भने म लेखिदिन्छु। मैले भने कति खर्च भयो मेयर साहेब? अनि मेयर, उपमेयर, कार्यकारिणी अधिकृत हुन्छ नि, गुरुजी लगायत 5 जना उहाँ जानुभएको थियो सरकारी खर्चमा 50,000 भन्नु।